मिलानमा भएको फाइनलको निर्धारित तथा थप गरिएको समय 1-1 को बराबरीमा सकिएपछि खेलको निर्णय पेनाल्टीबाट लिइएको हो। पेनाल्टीमा एथलेटिको म्याड्रिडका बानफ्रान गोल गर्नबाट चुके। क्रिस्टियानो रोनाल्डोले रियलका लागि विजय पेनाल्टी प्रहार गरे। 15 मिनेटमा सर्जियो रामोसले गोल गर्दै रियल म्याड्रिडलाई सुरुवाती अग्रता दिलाएका थिए। रियल म्याड्रिडले पहिलो हाफमा निकै राम्रो प्रदर्शन गरेको थियो। दोस्रो हाफमा लयमा फर्किएको एथलेटिको म्याड्रिडका लागि 79औं मिनेटमा एनी कारारस्कोले बराबरी गोल फर्काए। निर्धारित 90 मिनेटमा 1-1 को बराबरी भएपछि थप गरिएको 30 मिनेटमा पनि दुवैतर्फबाट गोल हुन सकेन। त्यसपछि खेलको निर्णय पेनाल्टीबाट लिइएको हो। सुरुका 7 पेनाल्टीमा लगातार गोल भएको थियो। त्यसमा रियल म्याड्रिडले 4 गोल गरेको थियो भने एथलेटिकको 3 गोल थियो। एथलेटिकका लागि चौथो पेनाल्टी प्रहार गर्न आएका बानफ्रान चुके। त्यसपछि रोनाल्डोले निर्णायक पेनाल्टीमा गोल गर्दै रियललाई जित सुनिश्चित गरे। स्पेनिस ला लिगामा बार्सिलोना भन्दा एक अङ्क पछि पर्दै उपविजेतामा सीमित रहेको रियल म्याड्रिड यो सिजनको युरोपको प्रतिष्ठित च्याम्पियन्स लिगको उपाधि उचाल्यो। यसअघि सन् 2014मा पनि रियलले एथलेटिको म्याड्रिडलाई नै हराएर उपाधि जितेको थियो। एथलेटिको म्याड्रिड भने अहिलेसम्म 3 पटक च्याम्पियन्स लिगको फाइनलमा पुगेर पनि उपाधि जित्न सकेको छैन।